हिँड्दा हिँड्दै चाहिँ यस्तो राम्रो फुल भेटाएँ कि मैले।
गाला चाउरी परे कसले पत्याउन्न।
पैसा त पता गएर के गर्नु त? यी त्यत्रो मुढो छ हेर्नुहोस् त, गोर्खो छ कि हो। मुढा हालेर ढोकामा सानमाले यसरी बोक्नु भएको छ। साथीहरू स्वागत छ मेरो भिडियोमा। हाम्रो घडीमा चाहिँ 6 बजेर 50 मिनट गएको छ। अनि देख्न सक्नुहुन्छ डोको बोकेर हामी चाहिँ दाउरा ल्याउन हिँडेको छौँ। हामी चाहिँ चिया खाइसकेर बढाल कुढाल गरेर हिँडिसकेको छौँ। दाउरा बोक्नु जाने मेरो साथीहरू छन् अगाडि। हामी चाहिँ तिनजना जान लागेको छौँ। अहिले गएपछि भ्याइयो भनौँ। अहिलेको त कति बोक्यो नि हौ, दाउरा पनि टन्नै भइसक्यो। चारवटा बुटा काटेको। अनि आज चाहिँ लास्ट लास्ट हो भनौँ न। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँ हो। अनि चिसो छ नि हौ, चिसो छ, चिसो कति चिसो हो के। बिहान बिहान भएर होला घाम अझै आएको छैन, घाम आउन तर्खरमा छ। यो हाम्रो बाटो हो। यो चाहिँ हाम्रो घरको सेरु हो। यो चाहिँ हाम्रो पछि पछि नहिँडी हुँदैन क्या। यस्तो खुट्टामा चप्पल छ यस्तो, अनि चिसो छ क्या, त्यही माथि चिसो। अब के गर्नु, जुत्ता लगाएर त्यो भिडमा हिँड्न सकिँदैन। अनि त्यसरी चप्पल त लाउनै पर्ने हो। बारीसँग आउँदाखेरि लड्किन्छ। यो चाहिँ हाम्रो पछि लागेर जहिले पछि लागेको हुन्छ कि, यो नगइकन त हुँदै हुँदैन भने। कसो गरेर बस्छ, कसरी बसेको छ नि हौ साथीहरू। चिसो छ, चिसो चिसो पनि के साह्रो हो क्या साथीहरू। दामी लोमी परेको छु, कान धोपेको छु, अनि यसरी हिँडेको छु। पछाडि डोको बोकेको छु। हाम्रो बाटो चाहिँ यस्तो रहेको छ। अहिलेको लागि त सजिलो छ, तर पारी पुगेपछि चाहिँ अप्ठ्यारो छ कि भिड छ। यो त गाडी हिँड्ने बाटो हो नि त, गाउँघरको बाटो यस्तै त हो नि। अब के गर्नु, गाह्रो छ। तपाईँहरू चाहिँ यस्तो बुटोलाई के भन्नुहुन्छ? हामी चाहिँ बाँस भन्छौँ, यस्तो घाँस भएकोलाई बाँस भन्छौँ। अनि पछि भर्खर भर्खर निस्केको हुन्छ नि, त्यसलाई चाहिँ हामीले के भन्छौँ भनेपछि तामा। तामा कतिको मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ हो। यो जरा जरामा तामा हुन्छ के। अनि बुट्टाहरू चाहिँ मस्तै छ भनौँ न, तामाको भनौँ न, बाँसको बुट्टाहरू मस्तै छन्। देख्न सक्नुहुन्छ। यता नि यस्तो छ। अहिलेको लागि बाटो त सजिलै छ, तर पछि माथि गइसकेपछि भिड छ। म तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ। यो चाहिँ बाँस फुलेको छ, त्यहाँ गेडा गेडा लगाएको जस्तो भएको छ। यो चाहिँ फुलेको बाँस हो कि यस्तो भएको छ। यो चाहिँ फुलेको बाँस हो। अनि देख्न सक्नुहुन्छ बल्ल घाम आउन लाग्यो कि, माथि घरतिर घाम आउन लाग्यो। यहाँनिर पनि यस्तो छ कि कति धेरै बुट्टा छन् हो हाम्रोतिर त। यस्तो घरहरू छन्, फेरि थोरै गाउँहरू छ। अनि कस्तो राम्रो देखिरहेको कि घाम आउनु लागेको, झुल्किन लागेको।
अनि कस्तो राम्रो देखिएको छ। हल्का बादल भएको हुनाले यसलाई अलि राम्रोसँग देखिएको छैन। हाम्रोतिर चाहिँ पानी पनि आउन सकेको छैन। अस्ति अस्ति त पऱ्यो नि, तर पर्न सकेको छैन। अनि चिसो चाहिँ धेरै नै गरेको छ हौ। बादल कस्तो धुम्म गरेको छ कि आकाशहरू देख्न सक्नुहुन्छ, कस्तो राम्रो आइसकेको छ। अब हाम्रो बाटो चाहिँ यस्तो सुरु हुन्छ। यस्तो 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 भिड बाटो जानुपर्छ। अनि यस्तो छ कि बाटोहरू, हाम्रो त बानी परिसक्यो, हिँडिन्छ। तर हेर्दा चाहिँ बाटो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन्छ कि सानो सानो छ नि, अनि हिँड्नुपर्ने हुन्छ। बाटोमा हिँड्दा हिँड्दा चाहिँ यस्तो राम्रो फुल भेटाएँ कि मैले। त्यो राम्रो फुल छ नि हौ। यो फुलको नाम के हो होला साथीहरू, कमेन्टमा भन्नु है। तपाईँहरूले चिन्नुभएको छ भने भन्नुहोला। कस्तो राम्रो छ कि पातहरू पनि कस्तो मोटो मोटो छ, भन्नाले बाक्लो बाक्लो। हामी यहाँ पुगिसक्यौँ, घाम चाहिँ त्यहाँ पुगिसक्यो। हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ। मलाई पछि छोडेर गएका छन्, अगाडि गइरहेको छन् तिनीहरू चाहिँ। फेरि हेर्नु न, बुढी कुकुर क्या डगी गइरहेछ, देख्न सक्नुहुन्छ। म चाहिँ हिँड्दैछु हिँड्दैछु, यसरी यो डोको बोकेको छु अनि हिँड्दैछु हिँड्दैछु। आज दाउराभरि फिनिस। दाउरा सकियो भने बल्ल सजिलो हुन्छ क्या साथीहरू। आजबाट फिनिस। कस्तो राम्रो घाम निस्केछ हौ अहिले त, कति राम्रो देखेछ हौ। बादलले गर्दा राम्रोसँग देखिएको छैन। यो हाम्रो फेरि सेरू आइज है सेरू। हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ है, यस्तो राम्रो छ कि बारीहरू चट्ट परेको छ यहाँनिर। तर हामी जानुपर्ने हो त्यहाँनिर माथि त्यो झोप्पो परेको बुटो छ नि, हो त्यहाँदेखि अझ माथि जानुपर्छ। म तपाईँहरूलाई अलि पछिको भिडियोमा देखाइहाल्नेछु। हेर्नु न साथीहरू, कस्तो राम्रो भ्युज देखाएको छ क्या। यस्तो छ बाटोमा, यस्तो छ यस्तो छ यस्तो छ। अनि त्यसपछि यसरी हामी पुग्नुपर्ने त्यहाँ हो। त्यहाँनिर हाम्रो चाहिँ हिँडिरहेको छ सेरू। घाम पनि अहिले त माथि आइसक्यो, माथि आइसक्यो। हेर्नु न कस्तो राम्रो ठाउँ छ हौ, यस्तो के। झलमल्ल हाम्रो खोला नाला। अनि घाम पनि आइसक्यो, माथि निस्किसक्यो। हाम्रो बाटो यस्तो रहेको छ, यसरी हिँड्नुपर्ने हुन्छ। त्यसरी उँभो उँभो माथि माथि चढ्नुपर्छ बिस्तारै। धौवाई हो, उकालो छ उकालो। धौवा सानमा उकालोमा धोइन्छ कि हेर्नुहोस्। हजुर त्यहाँनिर पुग्नुपर्ने हो। खै सल्लाह गरौँला कि घर गएर, थाहा भएन। हजुर भएन, तपाईँले भन्नु होला के, भन्नु होला है तपाईँले केही।
नागरी त चाहिन्छ सिम निकाल्नलाई,
नागी त लगाउनु पर्छ, नागी त खाली खाली डर लाग्ने यहाँ लडे पर्छ, झगडा पर्छ, त्यही नागी त लगाउनु पऱ्यो।
नागरी त चाहिन्छ के सानोमा, यहाँ त मिल्दैन। कस्तो राम्रो छ ए सानोमा, कति राम्रो देखिनु भएको छ हो।
गए बच्चाउनै पऱ्यो गला।
के पऱ्यो सानोमा?
खै
हजुर यता
गाला चाउरी परे कसैले पत्याउन्न।
पैसामा त पता भएर के गर्नु त? अन्त पैसामा पत्याइहाल्यो नि।
बस्याउँदा पताए
अब बुढाबुढी त कहाँ हुन्छ त नि तपाईँलाई, हामीलाई त पताउन नि। हेर्नुहोस्, दाउरा काट्ने मेसिन घरै छ।
आफै आउँछ अस्पतालको।
होला, अलि माथि पनि छ एउटा मुढो।
एकैछिन दोकान लैजाउँ।
हो र साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो भिड रहेको छ।
बाँसको।
हामी दाउरा ल्याउने ठाउँमा पुगिसक्न आँट्यौँ। कस्तो राम्रो घाम भएको छ, बादलले गर्दाखेरि राम्रोसँग देखिएको छैन। कस्तो राम्रो छ के, यस्तो भ्युज कस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। हामी बर्खामा घाँस काट्न आउने पनि यही ठाउँ हो। यता न यता न हाम्रो सेरू त्यसरी दगुर्दैछ। सानमा पछि पछि आउनु भएको छ, सानमा धौ
अँ
उकालोमा धौ हुन्छ, के गर्ने। हिजो यहीमाको मुढो लगेर जानुभएको हो,
अलि माथि मुढो लैजाउँ फेरि।
हो र? त्यसो भए यहाँको मुढो त छ होला नि, होला पक्कै पनि छ।
कुनको
यहाँ थियो कि एउटा मुढो? यहाँ छ, यहाँ हेर्नुहोस् ती।
लैजाउँ भाइ।
हे प्रभु, यी त्यत्रो मुढो छ यहाँ हेर्नुहोस् त, गोर्खो छ कि हो, देख्न सक्नुहुन्छ।
आमा लिने आमा के दियो भन्ने
हजुर हजुर हजुर,
आफै आउँछ अस्पतालको।
होला, अलि माथि पनि छ एउटा मुढो।
एकैछिन दोकान लैजाउँ।
हो र
बाँसको
हामी चाहिँ आइपुग्यौँ साथीहरू दाउरा ल्याउने ठाउँमा। यस्तो छ बिहानमा कस्तो राम्रो मौसम हुन्छ कि। हाम्रो दाउरा चाहिँ यति रहेको छ। अब हेरौँ, यो कस्तो राम्रो फुल्ने छ हौ दाउरा।
गाछ छल्नु
चपरा खान्छन् साथीहरू, हामीले चाहिँ दाउरा पनि तयार पारिसक्यौँ। यो मेरो भारी रहेको छ, यो चाहिँ सानमाको भारी रहेको छ। आज हामीले चाहिँ दाउरा सक्यौँ, त्यसैले थोरै भएको छ।
दाउरा सक्ने आज पार्टी दाउरा सक्ने दिन
मेरो दाउरा चाहिँ यहाँनिर रहेको छ, यसरी बोक्दैछु म। घाम चाहिँ झलमल्ल भएको छ, कति राम्रो छ यो हेर्न।
आज दाउरा बोक्ने, आज दाउरा सक्ने दिन बोकेको सक्ने दिन आज
वन भनेकै वन हो के। आज के खाने छैन दाउरा सकेको दिन?
दाउरा बोकेर छोड्नु भन।
कस्तो राम्रो देखिएको छ। यताबाट चाहिँ बादल लागेको हुनाले देखिरहेको छैन, यताबाट चाहिँ राम्रो देखिएको छ। यो सानमाको भारी रहेको छ, यो चाहिँ मेरो भारी। अब चाहिँ म बोक्छु, बोक्ने चाहिँ यसरी हो साथीहरू। ला म बोक्छु है त। अब म चाहिँ भारी बोक्दैछु बोक्दैछु। यस्तो भएको छ कि हिँड्दै गर्नु सानमा, बाटो चिन्नुहुन्न के हो नि, बाटो चिन्नुहुन्न नि, बिस्तारै हिँड्नु ल लोट्नु।
भारी आउँछ।
म चाहिँ यसरी बोक्दैछु, यसरी यसरी यसरी। कतिको गोरुको छ हो मेरो त, मोटो मोटो दाउराहरू छ, त्यसरी घुर्को भारी छ। हजुर, दाउराको भारी देख्न सक्नुहुन्छ साथीहरू। वन आउँदा चाहिँ छुट्टै रमाइलो हुन्छ क्या। बाटो हेर्न सक्नुहुन्छ साथीहरू कस्तो छ कि उनीहरू भिड छ यहाँनिर, यस्तो छ। एउटीले फेरि पारी मुढा बोक्न आएकी छ ढोकमा, कसरी बोक्छ हेरौँ न हौ। सानमा त्यही उता पाइबाट हुन्छ झर्नु ल हौ। सक्नुहुन्छ साथीहरू मेरो उहाँ हेर्नु भारी कसरी बोकेको छ एउटी मान्छेले चाहिँ मुढा हालेर ढोकामा सानमाले यसरी बोक्नु भएको छ। मेरो भारी देखिसक्नु भएको छ। यो फेरि काम नभएको कि त्यसै आएको डुल्न, डुल्ला डुल्ला हो त्यो सेरू चाहिँ। बाटो यस्तो यस्तो छ क्या हाम्रै, यसरी तल उफ त्यहाँनिर झर्नुपर्ने हो। हामी ओह्रालोमा झर्दै झर्दै छौँ, त्यो काम नभएको त्यसरी बस्दै हिँड्दै बस्दै हिँड्दै गरेको छ। हामीलाई चाहिँ भारी बोकेर कति धौ भएको छ, के गर्नु, जिन्दगी त यस्तै राम्रो छ नि हौ। बाटो यस्तो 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 छ, यहाँबाट हामी ऊ तल त्यो खोलामा झर्ने हो क्या। मुढा बोकेको मान्छे अगाडि हिँड्दैछ, उसलाई चाहिँ धौ भएको छ भन्नाले नै भारी अप्ठ्यारो भएको छ। मेरो पनि छ, अप्ठ्यारै छ सानमाको भारी। साथीहरू हामी चाहिँ घर पुग्न पुग्न आँटिसक्यौँ। के भयो? हामी चाहिँ घर पुग्न आँटिसक्यौँ। अझ आछ हाम्रो शेरुबहादुर। आजको लागि मेरो भिडियो यति नै रहेको छ। कृपया मेरो भिडियो लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला ल साथीहरू। अब हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ। अहिलेको लागि बाई बाई साथीहरू।